अनलाइन फ्रडहरू, स्क्यामहरू विभिन्न तरिकाले हुने गर्छ र यो यस्तो स्मुथली गरिदिन्छन् कि गर्नेहरूले एउटा सामान्य व्यक्तिलाई थाहा नै हुँदैन ऊ फसिरहेछ भनेर। जस्तै one of the common form of scam भनेको तपाईँलाई वाट्सएपमा म्यासेज आउँछ, congratulation you have won iPhone 16 or this lottery that lottery भनेर, अनि यसको लागि चाहिँ तपाईँले यति थोरै डेलिभरी चार्ज तिर्नुपर्छ भन्छन्। अनि तपाईँ चाहिँ एक्साइटेड भएर के के न पाइयो भनेर त्यो डेलिभरी चार्ज पठाइदिनुहुन्छ। लास्टमा न त कुनै आइफोन तपाईँलाई आउँछ, न त त्यो तपाईँको पैसा नै फिर्ता आउँछ। त्यसै गरिकन अब कसैले चाहिँ हामी फरेक्समा ट्रेड गर्ने कम्पनी हो, हाम्रो यस्तो एल्गोरिदमबाट डेली यति पर्सेन्ट रिटर्न एचिभ गर्छौँ, सो तपाईँ यति लगानी गर्नुहोस्, महिनामा यति पाउनुहुन्छ भन्ने तरिकाले इजी मनीको आशमा फसाइरहेका हुन्छन्। र कसैले चाहिँ अनलाइन जब दिन्छु, ट्रेनिङको लागि यति पैसा दिनुहोस् भनेर त्यहाँनिर त्यो पैसा झिकाइरहेका हुन्छन्। विभिन्न तरिकाले स्क्याम भइरहेको हुन्छ। तर एउटा सामान्य कुरा हामी सबैलाई लाग्ने के हो भने अब जसले जे गरे पनि हामीले पैसा दियौँ भनेन हामीलाई घाटा लाग्ने हो, हामी फसिने हो। हामीले पैसा दिएनौँ भने त के भएर होइन, हामीलाई सामान्यतः यस्तै नै लाग्छ। तर आज मैले जुन केसको कुरा गर्दैछु नि, एकजना व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो खल्तीबाट एक रुपियाँ पनि दिनुभएको छैन, कुनै क्रेडेन्सियल यताउता केही ब्याङ्क एकाउन्टको डिटेल्स दिनुभएको छैन, तर उहाँलाई चाहिँ लाखौँ घाटा लागेको छ। उहाँ चाहिँ नमजाले फाइनेन्सियल फ्रडमा पर्नुभएछ। मैले उहाँसँग रियल कुराकानी नै गरेको छु, अहिलेको लागि म तपाईँहरूलाई त्यही नै देखाउँछु है त। सो तपाईँको इन्ट्रोडक्सन दिनुहोस् न, नाम भन्नु पर्दैन, तपाईँले के गर्नुहुन्छ अनि तपाईँ बस्ने चाहिँ कता हो?
म खासमा म तराईबाट बिलङ गर्छु। यता चाहिँ म कोटेश्वरमा बस्छु। अहिले चाहिँ केही गरिरहेको छैन, पठाउ चलाउँछु म।
अनि तपाईँले फाइनेन्सियल फ्रडमा परे भन्नुभयो, भएको चाहिँ के हो डिटेलमा एकदमै मजाले के के भएको हो सेयर गरिदिनु है त।
मैले हजुर, मैले चाहिँ ब्याचलर कम्प्लिट गरेको थिएँ काठमाडौँ युनिभर्सिटीबाट। त्यसपछि जब खोजेँ यताउता, जब पाएन। अनि त्यसैले म फर्स्टमा बाहिर जान ट्राई गरेँ। अनि फर्स्टमा मैले अस्ट्रेलिया ट्राई गरेँ। अस्ट्रेलिया जेस प्रिपेरेसन गरेँ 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 सब गरेँ, लास्टमा रिजेक्ट भयो। त्यसमा मेरो लगभग लगभग 4 लाख जति पैसा नि त्यसमा डुब्यो। अनि त्यसपछि फेरि मैले केही नपाएर त्यसपछि मैले पठाउ स्टार्ट गरेँ। पठाउ स्टार्ट गरेँ, त्यो त गर्थेँ। फेरि मैले सोचेँ एकचोटि अझै बरु म ट्राई गर्छु। अनि मैले बाहिर जानको लागि अनि मैले युएसए ट्राई गरेँ। अनि युएसको लागि प्रिपेरेसन गर्न थालेँ। अनि त्यही क्रममा म जब पनि खोजिरहेको थिएँ यताउता, अनि पठाउ पनि चलाउँथेँ। अलिकति मेरो फाइनेन्सियल, फ्यामिलीमा पनि फाइनेन्सियल प्रब्लम थियो र त्यसपछि मलाई जब गर्नै पऱ्यो भनेर म जब खोजिरहेको थिएँ। अनि जब नपाएको कारण मैले एप्लाई त यताउता धेरै गरेँ, धेरै जबहरूमा, अनि नपाएको कारण म पठाउ चलाउँथेँ। अनि त्यही क्रममा के भयो, एक दिन यतिकै फेसबुक स्क्रोल गर्दाखेरि मैले एउटा एडभर्टाइजमेन्ट देखेँ वर्क फ्रम होम भनेर। यसो बुझौँ न त्यसमा के छ भनेर यसो त्यसमा बुझेको। अनि के भन्यो उनीहरूले, हामी ठुलो सपिङ सेन्टरबाट बोल्दैछौँ रे, अनि हामी एमाजोन र टेमु भन्ने एउटा सपिङ सेन्टर छ, अनलाइन सपिङ, त्यहाँबाट ट्रेड गर्छौँ रे। अनि त्यसमा फाइनेन्स डिपार्टमेन्टमा एउटा जब भ्याकेन्सी छ, त्यसमा के गर्नुपर्छ भन्दाखेरि तपाईँले पेमेन्ट रिसिभ गर्नुहुन्छ, अनि त्यसपछि त्यो पेमेन्ट डिफ्रेन्ट पर्सनहरूलाई ट्रान्सफर गर्नुहुन्छ, त्यस्तो कुरा मलाई भन्यो। मलाई त्यसमा इन्भेस्टमेन्ट गर्नु थिएन अरे। अनि मलाई के लाग्यो, मसँग त स्क्याम हुँदैन होला भनेर, किनकि इन्भेस्टमेन्ट छैन, म आफ्नो पैसा राख्दैन भने के कोही मसँग हुनसक्छ भनेर। अनि त्यही गर्दा गर्दा 5-6 दिन, 5 दिन 6 दिन लगभग काम गरेँ त्यसमा। अनि एक दिन अचानक ब्याङ्कबाट कल आयो। ब्याङ्कबाट कल आयो अनि के भन्दैछ अरे, तपाईँ एकजनाले तपाईँमाथि कम्प्लेन गर्नुभएको छ, उहाँले तपाईँमा ट्रान्सफर गर्नुभएको छ 49,000। अनि त्यो उहाँले आफै नगरेको रे, त्यो स्क्याम भएको रे उहाँसँग भने मलाई। अब त्यति बेला त म त बुझिनँ त्यति ठ्याक्कै। मैले पनि होइन, त्यस्तो त केही आएको छैन। अनि म जब त्यो ब्याङ्कबाट कल गर्दाखेरि मैले ट्रान्जेक्सन पनि भन्यो, यति एमाउन्टको डेट पनि भन्यो, अनि टाइम पनि भन्यो कि यति टाइममा आएको छ कि छैन। अनि मैले त्यो स्टेटमेन्ट चेक गर्दाखेरि के थाहा पाएँ भन्दाखेरि जुन त्यो ट्रान्जेक्सन छ त्यो त मलाई कम्पनीले भनेको थियो कि यदि तपाईँको एकाउन्टमा आउँछ भनेर, मैले पहिलेदेखि इन्फर्म थियो। अनि त्यसैले मैले भने होइन, म त कम्पनीको लागि काम गर्छु, त्यसको पैसा छ भनेर उहाँले झुट बोल्दै हुनुहुन्छ भनेर मैले भनिदिएँ। तर जसले कम्प्लेन गरेको थियो त्यसले चाहिँ फेरि पुलिस स्टेसनमा गएर कम्प्लेन गर्यो र मेरो एकाउन्ट फ्रिज गरिदियो। अनि जब मेरो एकाउन्ट फ्रिज गर्यो त्यसपछि मलाई नि अब डर लाग्न थाल्यो कि किन एकाउन्ट फ्रिज भयो। अब ब्याङ्कमा सोद्धाखेरि के भन्नुभयो भन्दाखेरि कि तपाईँमाथि कम्प्लेन आएको छ अरे पुलिस स्टेसनबाट, अनि त्यसैले तपाईँको अकाउन्ट फ्रिज भइहाल्यो अरे। अब म यस्तो कम्प्लेन, पुलिस कम्प्लेन मेरो लागि बहुत नयाँ थियो, मैले पहिला यसमा केही पढेको थिएँ, त्यसैले मलाई डर लाग्यो। अनि त्यसको ठ्याक्क 4 दिनपछि मेरो युएसएको भिजा इन्टरभ्यू पनि थियो। अनि म भने अब म के गरौँ, मेरो नामको कम्प्लेन भयो भने मेरो त भिजा इन्टरभ्यू पनि रिजेक्ट हुनसक्छ भनेर मलाई बहुत डर लाग्यो। अनि जुन ब्याङ्कले मलाई इन्फर्मेसन दिएको थियो जुन ट्रान्जेक्सनको, त्यो ट्रान्जेक्सन मैले हेरेँ। अनि त्यो ट्रान्जेक्सनमा मैले उहाँको नम्बर थियो जे होस्, किनकि मसँग स्क्रिनसट पनि थियो उहाँले पठाएको भनेर। अनि त्यसमा नम्बर थियो। अनि त्यसमा मैले उहाँसँग कुरा गरेँ कि किन तपाईँले कम्प्लेन गर्नुभयो भनेर। अनि उहाँले के भन्नुभयो भन्दाखेरि होइन, म त कम्प्लेन गरेँ किनकि पैसा यसो यसो मसँग स्क्याम भएको छ अरे, तपाईँ मलाई पैसा दिनु, म कम्प्लेन गरिदिन्छु, पक्राउ पुर्जी जारी गरिदिन्छु, एरेस्ट गरिन्छ अरे तपाईँलाई। अनि मेरो लागि यो सब कुरा नयाँ थियो। अनि मेरो युएसएको भिसा इन्टरभ्यू पनि थियो। अनि त्यसैले उहाँले भन्यो मलाई 49,000 चाहियो त चाहियो अरे, नत्र म त्यो कम्प्लेन वापस लिँदैन, अनि म तपाईँलाई के अरे एरेस्ट गराइदिन्छु अरे। अनि त्यति बेला मलाई बहुत डर लाग्यो। डरको कारण मैले यताउताबाट आफ्नो साथीहरूसँगबाट पैसा त्यो दिएँ। यो कुरा मैले आफ्नो फ्यामिलीलाई पनि भनेको थिएँ नि त्यति बेला, किनकि फ्यामिलीलाई अब के भनौँ भनेर डर लाग्यो, त्यसैले मैले भनेको थिएन घरमा। अनि साथीहरूसँग मागेर मैले त्यो पैसा जे दिएँ उहाँलाई। पछि त मेरो भिसा के अरे इन्टरभ्यू त दिएँ भिजाको, तर त्यो रिजेक्ट भयो। त्यो अब रिजेक्ट भयो। अनि फेरि के भयो भन्दाखेरि फेरि अनि त्यो केस बढ्दै गयो, बढ्दै। अनि केही दिनपछि मैले उहाँलाई फेरि कल गरेँ कि मैले तपाईँलाई पैसा पठाइदिएँ, तपाईँले केस किन फिर्ता लिनु भएन? अनि उहाँले केस फिर्ता लिन मिल्दैन रे, तपाईँ नै आउनु पुलिस स्टेसनमा रे, यताउता भन्न थाल्यो, धेरै बहाना साहना गर्न थाल्यो। अनि त्यो केस अब बढ्दै गयो। अनि फेरि केही दिनपछि एउटा अझै कल आयो। कल चाहिँ झापाबाट आएको थियो। अब उहाँले पनि मेरो माथि कम्प्लेन गर्नुभएको छ अरे, पुलिस स्टेसनबाटै कल आएको थियो। अनि उहाँले फेरि कम्प्लेन गर्नुभयो। अनि उहाँले पनि के अरे मसँग 20,000 रुपियाँ माग्यो कि मैले पनि 20,000 पठाएको छु यस्तो यसो, अनि तपाईँले दिनु भएन भने म केस अगाडि बढाइदिन्छु, अनि दिनुभयो भने म केस फिर्ता लिन्छु रे, यस्तो त्यसो भन्न थाल्यो। अनि हामी त्यति बेलासम्म मैले आफ्नो घरमा भनिदिएको थिएँ यस्तो यस्तो कुरा छ भनेर। अनि घरमा नि अलिकति टेन्सन भयो। अनि भने कि पैसा दिएर त्यो सल्टिरहेको छ भने अब दिइहाल्यो, के गर्नु छ भनेर। अनि त्यो पनि 20,000 हामीले फर्काइदियो। अनि फर्काएँ। अनि त्यसपछि के भयो भन्दाखेरि त्यस्तो कम्प्लेनहरू धेरै रहेछ। त्यो कसरी थाहा पाएँ मैले भन्दाखेरि जब म ब्याङ्क एकाउन्ट आफ्नो सब बन्द गराउन गइरहेको थिएँ कि सपोज if मेरो ब्याङ्क एकाउन्ट खुल्लै छ भने मिसयुज हुनसक्छ भनेर, त्यसैले म त अब ब्याङ्क एकाउन्टहरू आफ्नो बन्द गराउन गएँ। अनि के थाहा पाएँ भन्दाखेरि मेरो माथि 5वटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट कम्प्लेन आएको छ। अनि त्यस्तो गर्दाखेरि त अब हामीले के सोचे कि अब त सबलाई पैसा दिँदा दिँदा त अब दुईजनालाई त पैसा दिए, अब कतिजनाले पैसा दिनु भनेर त्यो भने। अनि त्यसपछि हामी बरु पैसा नपठाउने, बरु पुलिसनिर सिधै गएर पुलिसनिर सब कुरा भन्ने भनेर हामीले सोच्यौँ।
ओके, तपाईँलाई चाहिँ अब यहाँनिर सुरुमा वाट्सएपमा म्यासेज आयो अनलाइन जब गर्छु भनेर। जब चाहिँ के भन्दा कसैकोबाट पैसा तपाईँलाई आउँछ, त्यो पैसा जुन त्यो पाउनेवाला छ उसलाई पठाइदिनु पर्यो भनेर तपाईँलाई जब त्यो भयो होइन?
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ त्यही अनुसार चाहिँ हो पैसा रिसिभ गर्नुभयो तपाईँको खातामा, अनि जसलाई भनेको छ त्यसको खातामा पठाइदिनु भयो। तपाईँको काम त्यति मात्रै थियो। तपाईँलाई लागिरहेको थियो एकदमै लेजिट कम्पनी हो भनेर, तर पछि चाहिँ के रियलाइज भयो भन्दाखेरि त्यो कम्पनी चाहिँ एउटा फ्रड गर्ने कम्पनी रहेछ भनेर रियलाइज भयो।
हजुर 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 हजुर
र त्यहाँनिर चाहिँ अब त्यो सबै जुन जुनबाट तपाईँले पैसा रिसिभ गर्नुभएको थियो on behalf of the company, उनीहरू सबैले चाहिँ तपाईँलाई चाहिँ अब यसले पैसा फ्रड गर्यो भनेर कम्प्लेनहरू दर्ज गराए होइन त? यही त भएको हो नि?
हजुर हजुर हजुर, कम्प्लेन चाहिँ मेरै माथि गराइयो।
हो, जबकि तपाईँ त अब यहाँनिर त भिक्टिम नै देखिनु भयो है।
हजुर, झन् मेरो पैसा पनि पछि गयो त्यसमा पनि।
अहिले तपाईँलाई चाहिँ अब टोटल कतिवटा चाहिँ कम्प्लेनहरू परेको छ त? कतिजनाले चाहिँ आफ्नो त्यो पैसा मागेर फाइल गर्नुभएको छ कम्प्लेन?
पाँचजनाले, अहिलेसम्म पाँचजनाले।
पाँचजनाले कति बराबरको रकम तिर्नुपर्ने भनिरहेछन्?
अब सबको ठ्याक्कै ठ्याक्कै थाहा छैन, दुईजनाको त थाहा थियो, एकजनाको 49, एकजनाको 20, अरूको एक्ज्याक्ट एमाउन्ट थाहा छैन।
र अब यहाँनिर चाहिँ जो जुन असली स्क्याम गर्ने व्यक्ति छ नि, जस्तै तपाईँलाई चाहिँ अनलाइन जबको नाममा त्यहाँनिर अफर दिलाइयो, फसाइयो, त्यसै गरिकन अब उतातिर त्यो जुन पैसा लिगेको छ, पैसा पठाउन भनिएको छ, उनीहरूलाई फसाइयो।
हजुर हजुर।
अब त्यो जुन स्क्याम गर्ने व्यक्ति चाहिँ को होला त अल्टिमेटली त्यहाँनिर माथि बसेर तपाईँको खाता प्रयोग गर्ने? तपाईँलाई थाहा छ केही त्यस्तो सम्पर्क गर्ने व्यक्ति अथवा संस्थाको नाम?
मलाई अलिकति शङ्का लागिरहेछ दुई तिनजना माथि, किनभने मलाई जुन जुन पैसा पठाउँथ्यो नि, त्यसपछि उनीहरूले आफ्नो अकाउन्टमा पठाइहाल्थ्यो। अब जस्तै तिनजना त्यस्तो छ, अनि उनीहरूले फेरि मलाई एकचोटि पनि पैसा पठाएको थिएन। अनि बाँकी ट्रान्जेक्सनमा के हुन्थ्यो भन्दाखेरि कुनै कुनैबाट पैसा आउँथ्यो पनि, अनि म त्यो अकाउन्टमा पठाउँथेँ पनि। र यस्तो मलाई तिनवटा अकाउन्ट छ जसमा मैले पैसा मात्र पठाएकै छु। त्यो अकाउन्टबाट म रिसिभ गरेको छैन एक रुपियाँ पनि। अनि लगभग लगभग हरेक अकाउन्टमा लगभग 2 लाख 3 लाख पठाएको छु।
अनि तपाईँले अब यो सबै फ्रड हो भनेर त्यहाँनिर थाहा पाइसकेपछि चाहिँ पुलिसलाई केस गर्न जानुभयो कि सहायता लिन जानुभयो कि भएन त साइबर ब्युरोमा?
हजुर, गएँ। कम्प्लेन मैले दर्ज गरिसकेको छु।
हजुर।
अब उहाँहरूले के भन्नुहुन्छ, अहिलेसम्म केही त्यस्तो छैन।
अब एउटा कुरा, तपाईँलाई पहिलोचोटि जब वाट्सएपमा म्यासेज आयो अनलाइन जब हो, तपाईँको काम फाइनेन्स हेर्ने, पैसा ट्रान्सफर गर्ने भनेर, त्यति बेला तपाईँलाई लागेन यो स्क्याम हुनसक्छ भनेर?
त्यति बेला मलाई के लाग्यो, स्क्याम भए पनि म पैसा ट्रान्सफर गर्दैन भनेर मैले आफू भित्रभित्रै सोचिहालेको थिएँ। अनि त्यसपछि मलाई जुन ब्याङ्क एकाउन्ट माग्यो नि उनीहरूले, अब म यस्तो ब्याङ्क एकाउन्ट पठाएँ कि त्यसमा एक रुपियाँ पनि थिएन, 0 रुपियाँ थियो। अनि मैले के लाग्यो, if scam छ भने पैसा त लुट्दैन होला नि मसँग। तर यसमा अर्कै टाइपको स्क्याम भइहाल्यो मसँग, मलाई नै एज अ स्क्यामर रिप्रेजेन्ट गर्यो अरूजनामाथि।
त्यो बेलामा एक्ज्याक्टली त्यो बेलामा चाहिँ तपाईँको थट प्रोसेस यही नै थियो, तपाईँ अब आफ्नो पैसा दिँदिनँ, म कसरी स्क्याम हुन्छु भन्ने नै भयो होइन त?
हजुर। अनि त्यो पनि थियो। अनि मैले के थाहा कहीँ त्यो हुनसक्छ भनेर, कि मतलब जेन्युन पनि हुनसक्छ नि मान्छेहरू, कि के थाहा साँच्चीकै मलाई जब पाइहाल्छ भनेर त्यो म त्यो सोचमा गएको थिएँ।
कम्पनीको बारेमा रिसर्च यताउति गर्ने त्यो सोचै गएन, कसो भयो?
हजुर, त्यो कम्पनी त्यही मैले त्यहाँ गल्ती अलिकति त्यो के गरेँ भन्दाखेरि मैले त्यो रिसर्च गरेन। अनि मैले किन रिसर्च गरेन भन्दाखेरि मलाई थाहा त्यो भन्छ नि, त्यो ओभर कन्फिडेन्स भइहाल्यो थियो कि मसँग स्क्याम हुँदैन भनेर, किनकि म पैसा पठाउँदैन भनेर।
यो सबै डिटेल्सहरू, म्यासेजहरू तपाईँहरूसँग छ है? तपाईँसँग?
हजुर हजुर छ।
हुन्छ, त्यो म यहाँनिर पनि राखिदिन्छु।
अनि
अब अन्तिममा तपाईँले चाहिँ अब यो केसबाट उम्किन खोजिरहनु भएको छ, पुलिसमा पनि दर्ता गराउनु भयो, कस्तो चाहिँ सहायता चाहिएको छ, के भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्थ्यो?
मलाई त खासमा अहिले मलाई एउटा मात्र त्यो सहायता चाहिन्छ कि जस्तै अब पुलिसहरूले इन्भेस्टिगेसन गरिरहेछ भने नि मलाई एज अ भिक्टिम हेरोस्, कल्प्रिट होइन, किनकि म पनि यसमा फँसेकै छु। अनि पुलिसहरूलाई जे पनि जस्तो सहायता छ म त्यो गर्न तयार छु। पुलिसहरूले एउटा के अरे अनबायस्ड त्यो इन्भेस्टिगेसन गर्यो भने त्यो साँच्चीकै नै म त्यसमा फस्दैन, किनकि यसमा मसँग पनि स्क्याम भएको छ। मैले चाहिँ कसैको पैसा, आफ्नै पैसा मैले आफै के कसैले भनेर पैसा मगाएको छैन आफ्नो खातामा, म त कम्पनीको लागि काम गर्थेँ। त्यसैले मलाई यति चाहियो कि मलाई एज अ भिक्टिम त्यो ट्रिट गरोस्, एज अ कल्प्रिट। अनि बरु यस्तो केसमा कोही फँसेको पनि छ भने उनीहरूले अहिले नै स्टप गर्दा हुन्छ। अनि खासमा उनीहरूले जुन स्क्यामरहरूले जुन भिक्टिमहरूलाई छ नि कसरी भन्दो रहेछ भनेर मलाई थाहा पाएँ। के भन्दो रहेछ सुरु सुरुमा उनीहरूसँग जुन प्राइमरी भिक्टिमहरू छ नि उनीहरूलाई पहिला आफ्नो के अरे भन्दो रहेछ यो च्यानल सब्सक्राइब गर्नु अनि त्यो बापत तपाईँलाई 100 रुपियाँ 200 रुपियाँ दिन्छु। अनि फर्स्टमा चाहिँ दिन्छ पनि, 4-5वटा च्यानल सब्सक्राइब गर्छ अनि त्यसको बापत 1000 रुपियाँ 800 रुपियाँ दिन्छ। अनि पछि त्यसपछि के गर्छ भनेको त्यो टास्क लाइक भन्छ कि एडभान्स टास्क तपाईँहरू गर्नु र अझ टास्क गर्नु। अनि त्यसमा टास्कमा के भनिदिन्छ कि तपाईँ 2000 इन्भेस्ट गर्नु अनि म तपाईँलाई आधी घन्टामा 45 मिनटमा त्यसलाई म 2400 2600 बनाएर दिन्छु रे। अनि त्यो एमाउन्ट 2000भन्दा बढ्दा बढ्दा 50,000 60,000 1 लाखसम्म जान्छ। र पछि गएर त्यो एमाउन्ट जब धेरै भइहाल्छ नि अनि कुनै कारणले कुनै बहाना बनाएर त्यो पैसा रिटर्न गर्दैन। यो चाहिँ प्राइमरी भिक्टिमहरू भयो जहाँ पैसा इन्भल्भ हुन्छ, उनीहरूले इन्भेस्टमेन्ट नै गर्छ। अनि म चाहिँ सेकेन्ड्री भइहालेँ, जुन त्यो ठग छ नि उनीहरूबाट त्यो पैसा चाहिँ फर्स्टमा चाहिँ म मेरो अकाउन्टमा ट्रान्सफर गराउँथ्यो, अनि त्यो पैसा चाहिँ उनीहरूले आफ्नो खातामा ट्रान्सफर गराउँथ्यो।
हो, यस्तो टाइपको व्हाट्सएप म्यासेज त अब मलाई पनि पर्सनली कति आइराखेको हुन्छ, एकदमै कमन भइरहेछ यो चाहिँ। पक्कै पनि अनलाइन स्क्याम्सहरूको तरिका इभल्भ हुँदै गइरहेछ।
हजुर।
Thank you तपाईँले यो सेयर गर्नुभएकोमा। I hope तपाईँलाई चाहिँ अब यो केसबाट छिटै नै उन्मुक्ति मिलोस्। कोही हुनुहुन्छ जेन्युनली नै हेल्प गर्न चाहने भने पक्कै पनि अब सेयर दरबारमा इन्स्टाग्राममा यताउतामा कोही जोडिनु भयो भने म तपाईँलाई उहाँसँग कन्ट्याक्ट गराइदिन खोज्छु। Thank you for sharing this है त।
हस्, thank you.
ल, सो एउटा भनाइ के छ भने if it is too good to be true it probably is. मतलब कुनै कुरा चाहिँ विश्वासै गर्न गाह्रो भइरहेछ, आहा यस्तो पनि हुन्छ र जस्तो त्यो राम्रो अफरहरू आइरहेछ भने चाहिँ त्यहाँ पक्कै पनि केही गडबडी हुनसक्छ। त्यस्तोलाई चाहिँ हामीले सजिलै विश्वास गर्ने होइन, because कुनै पनि यो संसारमा कुनै पनि कुरा चाहिँ त्यहाँनिर फ्री मनी अथवा चाहिँ इजी मनी भन्ने छँदै छैन, मेहनत त गर्नै पर्छ, there is no shortcut. र अर्को कुरा, अब कसैले आएर चाहिँ कुनै संस्था हुँ म अथवा चाहिँ कुनै रियल मान्छे हो, यस्तो खालको एकदमै खत्रै मान्छे हो भनेर भनिरहेछ भने उसको क्रेडिबिलिटी चेक गर्नु पर्यो, अथवा अपरेसन हिस्ट्री के छ त यदि संस्था हो भने त्यो चाहिँ चेक गर्नु पर्यो। सजिलै कुनै मान्छेले चाहिँ केही क्लेम गरिरहेछ जस्ट because उसको त्यो आइडी प्रोफाइलमा त्यस्तो देखिरहेछ भने उसलाई विश्वास गर्ने होइन। एउटा चाहिँ अब कमन इक्जाम्पल भनेको सेयर दरबारकै पनि इन्स्टाग्राममा कति धेरै फेक एकाउन्टहरू रहेछ, अरू टेलिग्राम च्यानल यताउति केही पनि होला। त्यस्तोमा चाहिँ अब उनीहरूले केही अफर ल्यायो भने तपाईँले विश्वास गर्नु भएन। मैले पर्सनली सेयर दरबारबाट कहिले पनि तपाईँलाई फर्स्टमा म्यासेज पठाउँदिनँ अथवा पे गर्नुहोस् यताउति भनेर कहिले पनि भन्दिनँ, राइट? सो हामीले चाहिँ यस्तो यस्तो कुरामा विचार गऱ्यौँ भने अनलाइन स्क्याम्सहरूबाट बच्न सकिन्छ। अब टेक्नोलोजी पनि हरेक दिन इभल्भ हुँदै गइरहेछ, स्क्यामर्सहरू पनि अपडेट हुँदै जान्छन्।
तर हामी चाहिँ चनाखो हुनु पर्यो। सो आजको लागि यति नै थियो। यदि तपाईँको पनि अनलाइन फ्रड अथवा चाहिँ स्क्याममा केही बुझाइ छ भने, त्यस्तो भोग्नु भएको छ अथवा त्यसको भिक्टिम हुनुभएको छ भने कमेन्टमा लेख्नु होला। I will see you in the next video. Till then, bye bye.